यो तोङ्बाको सितन चाहिँ टिमुरको अचार। अनि हेलो नमस्कार, टसिदिले welcome छ हजुरहरूलाई सेतबिन्तीको भ्लगमा। अनि आज पनि मेरो भ्लग चाहिँ यसो घरबाटै स्टार्ट भएको छ है, त्यो पनि आज चाहिँ घरभित्रबाट। अनि हाम्रो यहाँ चाहिँ एकदमै धेरै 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 ठुलो पानी परेको छ। म चाहिँ भित्रैबाट स्टार्ट गरिरहेको छु है, किचनदेखि। अनि आज चाहिँ म चाहिँ यसो पराठा खाने भनेर अनि आलु उसिने है। अनि मैले पराठा बनाउन चाहिँ यसो युट्युबबाट भिडियो हेरेर सिकेको। मेरो पराठा चाहिँ कस्तो हुन्छ अनि मिठो हुन्छ कि हुँदैन, म चाहिँ आज यसो ट्राई गरेर पराठा खाने हो। पराठा खाना जानलाई चाहिँ यहाँदेखि जानलाई एकदमै टाढा छ है, त्यहाँसम्म जानलाई आज चाहिँ यसो घरबाट स्टार्ट गरेर ट्राई गरेर खाने तयारी गर्दैछु है। भिडियो चाहिँ कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि हाम्रो यता चाहिँ चैतको दिनमा पनि है यति धेरै ठुलो पानी परेको छ कि पानीले गर्दा चाहिँ एकदमै चिसो छ मौसम पनि है, एकदम जाडो भइराखेको छ। म चाहिँ यहाँदेखि यसो हाम्रो यहाँनिर बार्ताली भन्छौँ हामी चाहिँ, यहाँदेखि क्लिक गरिराखेका छौँ। अनि एकदमै एकदमै चिसो छ मौसम पनि। अनि आज चाहिँ भित्रैदेखि स्टार्ट गरिदिएको। आलु केलाउँदैछु है गाइज। आज चाहिँ घरबाटै मेरो भ्लगिङ हुँदैछ है। अनि आज चाहिँ खानाहरू त्यति खान मन लागेन, आज चाहिँ आलु पराठा खाने भनेर म चाहिँ आलु केलाउँदैछु। बाबु र म चाहिँ, हाम्रो बाबु चाहिँ मतिर नदेखाउनु रे के गाइज, हाम्रो बाबुहरू त यस्तो छ त, नानी बाबुहरू त। अनि आज चाहिँ यहाँ चाहिँ घरबाटै मेरो भ्लगिङ हुँदैछ। आज चाहिँ यो आलु पराठा खाने गाउँघरमा है, अब खान मन लाग्यो। अनि यहाँदेखि चाहिँ किनेर खाना जाने ठाउँ चाहिँ अलिक टाढा छ, त्यही भएर चाहिँ जस्तो हुन्छ आज चाहिँ घरमै यो आलु पराठा बनाएर खाने भनेर चाहिँ म चाहिँ यसो आलु केलाउँदैछु। यो आलु पनि अर्ग्यानिक आलु हो, हाम्रो बारीमा फलेको। आज चाहिँ खानाको सट्टा नै आलु पराठा खाइदिने हो है। ओ my God, कति तातो, किरा पनि लागेको छ नि त अलिअलि। त्यस्तो हो साथीहरू, त्यस्तो। ला फुटेछ, डाङडुङ फुटेछ आलु, मजाले पाकेछ है आलु चाहिँ। ओ my God, लौ झऱ्यो। अब हाम्रो यता चाहिँ किनेर खाना जाने ठाउँ होइन, हटिया चाहिँ अलिक टाढा पर्छ, त्यही भएर है गाइज। अब घरको त त्यति मिठो हुँदैन है, किनेर खाएको चाहिँ सबै कुरा मिठो हुन्छ, घरमा बनाएर खाएको चाहिँ त्यति मिठो चाहिँ हुँदैन है। मलाई चाहिँ त्यस्तो लाग्छ। आज त्यसो आफै ट्राई गर्ने हो कस्तो हुन्छ यो आलु पराठा। हजुरहरूले पनि कस्तो हुन्छ भिडियो हेरेर कमेन्ट गर्न नभुल्नु होला। हाम्रो नानी बाबुहरू त भिडियो बनाउन मान्दैन है गाइज, नानी बाबुहरू भिडियो बनाउन मान्दैन, हाम्रो नबनाइदिनु रे है। गाह्रो छ हौ, मलाई त गाह्रो छ। अनि लुकेर आफूले मात्रै गर्नुपर्छ भिडियो नि, आफैले ठक्क त्यहाँ राखेर यहाँ मैले केलाउन थालेको। कति तातो। अनि आजको पराठा चाहिँ अब तातो भयो।
यता चाहिँ अनि एकदमै धेरै पानी परेको छ है। हजुरहरूकोतिर कस्तो छ मौसम पानी परेर है? चैतको दिनमा पनि एकदमै धेरै चिसो भएको छ। मैले बनाउन जान्छु कि जान्दिनँ, अब म चाहिँ सो बनाउँछु है। यसमा हाल्ने मरमसलाहरू हालेर चाहिँ बनाउँछु। आँखा पोल्यो है प्याजले, ठुलो भएको प्याज। तिम्रो घर त्यही तल होइन र तिमीलाई मैले चिनेको छैन र ट्याक्सी। आँखा पोल्यो भाइ, तल आगो बाल्दैन यार। आँखा पोल्यो प्याज त्यत्रो कडा रहेछ प्याज, न ठुलो भयो कि पराठा हाल्दा यो। आमा प्याजले मेरो आँखा पोल्यो भगवान्। गाउँघरको माया कसले भुल्छ र, सारा ढुडेर बसौँ साथी हो गाउँघरको माया। ल है साथीहरू, आज चाहिँ हामी चाहिँ पराठा खाने भनेर म चाहिँ यहाँ आलु तयार पार्दैछु है। कस्तो हुन्छ पराठा बनाउन जान्छु कि जान्दिनँ मैले। अनि के के खान मन लागेको के शेर्पिन दिदीलाई। आज चाहिँ म चाहिँ यसो भर्खर यो हातले मैले पिठो मुछेको है। अब यसैले मैले आलुको किमा भन्नु कि के भन्नु यसलाई, यो मुछ्दैछु। मेरो तरिका हुन्छ कि हुँदैन पराठा बनाउने, हजुरहरूले चाहिँ हेर्नुहोस् है अन्तिमसम्म। रात पर्दा चाहिँ के गरेको होला यार। पराठा बनाउनु पर्यो है। मैले चाहिँ बनाउन जान्छु कि जान्दिनँ, मेरो यो नै मिलेको छैन कि, किचन सानो छ हाम्रो चाहिँ यता, त्यही भएर। आलु चाहिँ अलिक टन्न टन्न हाल्नु पर्यो। तर मैले लिएँ भनेको किन नलिएको भाइ?
के चाहिँ
यो वाउ, पराठा रेडी भयो। मेरो पराठा चाहिँ खतरा बन्यो है। मैले मेरो पराठा चाहिँ अब चाहिँ पाक्यो, रेडी भयो। वाउ, खतरा भएको छ कि पराठा। मैले सुरुमा बनाएको, आज के अरे पहिलोचोटि हो यहाँ बनाएको चाहिँ, खाना चाहिँ पहिल्यैदेखि खाएको। वाउ, पाक्यो, अब खान्छु। अब चाहिँ पराठा रेडी भयो है। यसरी काट्नु पर्यो, नकाट्ने अरू मिठो भयो जस्तो छ हेर्दा नि। लु खाम त।
खाएँ त मैले।
अच्छा, यो चाहिँ टमाटरको अचार हो, मिठो छ। अब चाहिँ पराठा खानु पर्यो। घरमा बनाएको चाहिँ आज यो सुरु हो। मिठो अचार, टिमुर हाल्नु न अचारमा चाहिँ।
नुन खोर्सानी केही छैन त्यसमा।
त्यसमा चाहिँ हाल्न बिर्सिएको हो क्या,
यो नहाल्ने हो, यो त चटपट राख्ने भनेको ऊ चाहिँ खाने हामी त
त्यही हाल्न भाइ,
पुग्दैन नि। हुन्छ हुन्छ, जे गर्नु गर्नु।
मिठो। यो पनि खानु पर्यो है। तोङमाको भाँडोमा भयो भने चाहिँ थोरै पस्छ नि त, जगमा हाले धेरै पस्छ। खाइदियो कोदोको तोङमा पनि कडा। यो पराठासँग तोङ्बा पनि खाइदिएँ।
फेरि टिम पनि हाल्नुपर्छ।
उ त्यस कारण उ त्यहाँ नहालेको।
अर्को प्लेटमा खाऊ न।
अन्त यो हालेको।
अब छोरो र बुढोको भिडियो बनाउन मान्नुहुन्न है साथीहरू, यस्तै हो, आफू मात्रै बनाउने, आफूतिर मात्रै क्यामेरा फर्काइदिने अनि यसरी खानुपर्छ।
काट्नु खिम्ले चाहिँ ट्याको यहाँ।
कम मिठो भयो त। अब अरू भिडियो बनाउन मान्नुहुन्न नि त, त्यही भएर म मात्रै बनाउने, मेरोतिर मात्रै देखाएकै साथीहरू। जाँड नि खाइयो। पराठा नि एकदमै मिठो भएको रहेछ स्पेसल।
यस्तो भयो।
टिमुरले चाहिँ एकदम मिठो भएको छ, पिरो भएछ। म पुग्यो, अझ झ्याप भयो जस्तो छ।
ल्याङ नगर्ने चिया भयो भने।
तोङ्बा खाएर झ्याप भएर ल्याङ ल्याङ नगर्नु भन्दै हुनुहुन्छ मेरो बुढोले। आज चाहिँ ल्याङ ल्याङ गर्नु मन लागिरहेको छ है छोरो र बुढोलाई, किनभने उहाँहरू भिडियो बनाउन मान्नुहुन्न नि त, त्यही भएर ल्याङ ल्याङ गर्न मन लागिरहेको छ क्या।
लागेछ लागेछ। टोङबाको तातो पानीले भेटाइछ ल।
खाने हो, आज ल्याङ ल्याङ गरिदिने हो पुरै।
पिरो भएपछि किन खाएको र?
पापाले फेरि पापालाई लागेछ।
पसिना चुवा झन्।
त्यति धेरै पिरो छ,
यो खानु त यो
यसमा छैन, यसमा छैन।
यसमा चाहिँ पिरो छ।
धुलो खोर्सानी खानु भएको खाएको पिरो भयो। कति खोर्सानी हालेको छ त्यति पिरो चाहिँ पिरो भएछ यसमा। आजको पराठा एकदम मिठो भएको छ, साथै यो तोङ्बा। अब चाहिँ म तोङ्बाले लागे जस्तो छ है साथीहरू।
एक पिस त मुसोले उडाइदिएछ त।
ल पराठासँग टिमुरको अचारसँग तोङ्बाको सितन भयो है। किनेर खाएको भन्दा त्यस्तो मिठो चाहिँ थिएन, तर ठिकै मिठो थियो। किनेर खाएको चाहिँ मलाई एकदमै बेस्ट है। के के हाल्नुहुन्छ उहाँहरूले, एकदमै एकदमै मिठो लाग्थ्यो। अनि आज चाहिँ यसो यो तोङ्बाको सितन चाहिँ टिमुरको अचार अनि यो पराठाको चाहिँ एकदम एकदम अचारसँग यसको सितनसँग एकदम मिठो भयो।
भन्दै आजको भिडियो चाहिँ यहीँ अफ गर्छु। Bye bye.